हेलो नमस्ते। आज फेरि हामी एउटा छोटो सर्टकट र तपाईहरुलाई जानकारीमूलक एउटा भिडियो बनाउन गइरहेको छु। मैले पहिला पनि केही भिडियोहरू बनाएको छु तपाईलाई सायतुङ्गा प्रोग्राम सम्बन्धी, र आज म मैले सक्दो प्रयास एउटा छोटो भिडियो बनाउन गइरहेको छु, जुन कि तपाईलाई आफ्नो फ्यामिलीलाई E7 visa बनाइसकेपछि फ्यामिलीहरूलाई डिपेन्डेन्टमा कोरिया बोलाउनु पर्यो, कसरी बोलाउने र कस्ता प्रकारका डकुमेन्ट लाग्छन्, ती डकुमेन्टहरू कहाँ कहाँबाट बनाउने, कसरी बनाउने र के के प्रोसेस हुन्छ, सबै कुरा म सर्टकटमा मिठो र सजिलै तरिकाले तपाईले गर्न सक्ने तरिकाले म ती डकुमेन्टहरूको उल्लेख गरेर एक एक डकुमेन्ट देखाउँदै जानेछु। ल क्रमशः तपाई पनि म सँगसँगै यो भिडियो नछुटाएर हेर्नुहोस्, तपाईलाई त्यस्तो गाह्रो हुँदैन, सबै कुराहरू म डिटेलमा भन्नेछु। ल हस् त है, अब हामी डकुमेन्टतिर लागौँ।
पहिलो डकुमेन्ट छ तपाईको कसले बोलाउने होस्, कोरियामा बोलाउने, त्यो बोलाउने मान्छेले आफ्नो एउटा राहदानीको फोटोकपी अनि एलियन कार्डको फोटोकपी, त्यो अगाडि र पछाडि दुवैतिरको आउने गरी, स्पष्ट आउने गरी चाहिन्छ। अनि सेकेन्ड चाहिँ तपाईले छुछाङजाङ लिनुपर्छ, लेख्नुपर्ने हुन्छ। तपाईले कसलाई बोलाउने हो उसको नाममा तपाईले छुछाङजाङ त्यो चाहिँ निमन्त्रणा पत्र अथवा इन्भिटेसन कार्ड भन्छ हैन, त्यो लेख्नुपर्ने हुन्छ। त्यस्तै गरी अर्को तेस्रो नम्बरको सिनोन फोजुङस भन्ने अर्को एउटा हुन्छ डकुमेन्ट, त्यो पनि लेख्नुपर्ने हुन्छ। त्यो चाहिँ सिनोन फोजुङस चाहिँ दुईटा हुन्छ, तपाईले कसलाई बोलाउने उसको नाममा लेख्नुपर्ने एउटा हुन्छ भने अर्को एउटा सिनोन फोजुङस चाहिँ कम्पनीले तपाईको नाममा लेखिदिने एउटा सिनोन फोजुङस हुन्छ। फेरि अर्को छ छेजिक छुङमेङस भन्ने छ, तपाईको छ नि यहाँ काम गरेको तपाईले कम्पनीले, त्यो पनि कम्पनीले बनाइदिने हो। यो चाहिँ छेजिक छुङमेङस, यो पनि कम्पनीले बनाइदिनुहुन्छ। अर्को अब कम्पनीको सापजाङ थुङरेक जुङ भन्छ है, त्यो पनि कम्पनीले नै तपाईले बनाइदिनुहुन्छ। त्यसपछि अर्को चाहिने भनेको तपाईको खुल्लो खेयाक्स, यो पनि कम्पनीले नै बनाइदिनुहुन्छ तपाईहरुलाई है, यो खुल्लो खेयाक्स पनि तपाईको। अनि अर्को चाहिने भनेको तपाईले अर्को एउटा डकुमेन्ट छ सोदु खुमेक जुङमेङस भन्ने छ हैन, यो चाहिँ तपाईलाई 2 वर्षको निकाल्नु पर्ने हुन्छ। तपाईको कुन वर्षको एप्लाई गर्दै हुन्छ त्यो वर्ष हुन्छ, 2 वर्ष त्योदेखि।
प्रोसेस छ लगइनको, त्यो प्रोसेस सजिलो छ, गर्न सकिन्छ। लगइन गरेर यसरी आउनु होला। लगइन गरिसकेपछि यस्तो मेनु देखाउँछ, तपाईको आइडी लगइन भइसकेको छ है।
तपाईले चाहिँ होम ट्याक्सको आइडी तपाई लगइन गरेपछि होम ट्याक्स खुलिसकेपछि तपाई चाहिँ छन्चे मेनुमा जानुहोस्। त्यसपछि तपाईको छुङम्यङ थोङरोक सिन्चङ सापजङ हेनह्वाङ भन्ने छ हैन, त्यसमा जानुहोस्। त्यसमा आएपछि उतापट्टि फेरि हेऱ्यो भने छुक्सी फाल्गुप छुङमेङस भन्ने छ हैन, त्यसमा क्लिक गरेर जानुभयो भने फेरि अलि तल तल जाँदाखेरि तल सोदु खुमेक चुङमेङस भन्ने आउँछ हैन। हेर्दै गयो, अलि तल गयो भने हो यहाँनिर चाहिँ सोदु खुमेक चुङमेङस छ भन्छ। यसमा क्लिक गर्नुभयो भने तपाईको डिटेलै आउँछ तपाईको है, नाम तपाईको भएको सबै डिटेल गर्छ। डिटेल आएपछि तपाई सर हेर्दै गएर यहाँ छ नि सबै छ तपाईको डिटेल तपाईको। अनि त कुन वर्षको निकाल्ने हो हैन, तपाईको डेट राखेर, जस्तै मैले यहाँ 2025 र 26 को निकाल्नु पर्यो भने 25, 24 र 23 र 24 को निकाल्दा नि भयो। तपाई कुन वर्ष निकाल्न चाहनुहुन्छ त्यसरी निकाल्दा हुन्छ। त्यसमा डेट राख्ने। त्यसमा तपाईँको डिटेलहरू त्यो छ नि, खोङ्गे फिखोङ्गे भन्ने पनि छ हैन, तपाई कुन चाहिँ त्यो गर्न चाहनुहुन्छ, कति तपाईँ देखाउन चाहनुहुन्छ भने खोङ्गे गर्दा नि भयो, देखाउन चाहनुहुन्न चाहिँ फिखोङ्गे गर्दा हुन्छ। मैले चाहिँ फिखोङ्गे नै गरेर गएँ। तल तल गइसकेपछि तपाईँको त्यसपछि सिन्सङ हागी गर्ने हो, त्योबाट सिन्सङ हागी यो तपाईँले थिच्नुभयो भने फेरि आउँछ है। त्यसरी तपाईँको अब तपाईँले यहाँ तपाईँको त्यो छ सबै डेट राखिसकेपछि कुन डेटको निकाल्ने भनेर राखेपछि तपाईँको तल सिन्सङ हागी आउने हुन्छ, तपाईँको त्यो सिन्सङ गरिदिनुहुन्छ। अनि त्यसपछि तपाईँले तपाईँको डकुमेन्ट देखाउनुहुन्छ, त्यो कति वर्षको स्टेटमेन्टै देखाउँछ। अनि तपाईँले चाहिने त्यो स्टेटमेन्ट चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। अब अर्को एउटा छ इन्गाम जुङमेङस भन्ने एउटा छ हैन, त्यो चाहिँ तपाईँले छ नि तपाईँ प्रमाणित गर्नुपर्ने एउटा छ नि, तपाईँले बनाएको एउटा डकुमेन्ट हुन्छ, त्यसलाई चाहिँ तपाईँले प्रमाणीकरण गर्नको लागि चाहिँ इन्गाम जुङमेङस बनाउनु पर्ने हुन्छ है। त्यसमा चाहिँ तपाईँले इन्गाम जुङमेङस क्रममा तपाईँले साइन गर्नु भन्दाखेरि तपाईँले बरु त्यसको सट्टामा तपाईँले एउटा छाप बनाउन सक्नुहुन्छ थोजाङ हैन। थोजाङ बनायो भने त्यसमा त्यसले तपाई चाहिँ त्यो चाहिँ तपाईको कुनै पनि क्षेत्रको हुन्छ, तपाईको फोक्ची सेन्थ होला हैन, दोङसामुसो होला हैन, त्यस्तोमा गएर सुमिन सेन्थ हुन्छ, त्यस्तोमा गएर तपाईले आफ्नो परिचय पत्र सबै लिएर गएर त्यो दोङसामुसोमा गएर तपाईको छ। अनि पहिला सुरुमा तपाईले त्यो एलसिआई चिपमा गएर तपाईले थोजाङ बनाउनु पर्यो आफ्नो नामको हैन। अनि त्यसो थोजाङ बनाइसकेपछि अर्को भनेको तपाईको घर, तपाईले अब कोही कोही अब कम्पनीकै खिसुक्सामा बस्नुहुन्छ भने हैन, त्यसकै बनाउनु पर्यो तपाईले हैन, सुक्सो खेयाक भन्छ हैन, त्यो बनाउनु पर्यो। नभए तपाईले घर कतै लिनुपर्ने, तपाईले रुम कतै ओन रुमहरू अथवा के लिनुभएको छ भने बाहिर त्यसको तपाईको डकुमेन्ट चाहियो। त्यसको लागि चाहिँ तपाईले अब फुदोङसानसँग तपाईले गरेको हुन्छ, खेयाक्सा हुन्छ, त्यो चाहिँ त्यसको कागजपत्र चाहियो हैन। घरको घर कहाँ लिनुभएको छ हैन, तपाईले बस्नको लागि त्यसको डकुमेन्ट चाहियो एउटा चिप खेयाक्सा गरेको। अनि अर्को भनेको तपाईको थोङ्गाप छानेक चुङमेङ्स भन्ने छ हैन। थोङ्गाप छानेक चुङमेङ्स चाहिँ तपाईले बैंकबाट लिनुपर्ने हुन्छ। त्यो चाहिँ बैंकमा गएर तपाईले तपाईको ब्याङ्कमा कति ब्यालेन्स छ हैन, त्यसपछि त्यो छानेक चुङमेङ्स थोङ्गाप छानेक चुङमेङ्स निकाल्नु पर्यो। त्यो साथसाथै तपाईको अब त इप्चुल खुमेक चुङमेङ्स निकाल्नु पर्यो है। त्यो चाहिँ तपाईँ खरे छ नि, म्याङ्से फ्यो पनि भन्छ हैन। यसलाई चाहिँ तपाईले कति छ नि 6 महिनाको, त्यो चाहिँ 6 महिनाभित्रमा तपाईको छ नि आय व्यय तपाईको छ नि निकालेको खर्च गरेको त्यसको विवरण हुन्छ। त्यसको भन्दा पनि तपाईको 6 महिनाभित्र तपाईको खुब्य तलब कति आएको छ त्यसको मात्र छ नि निकाल्नु भन्यो भने त्यहाँ बैंकले पनि त्यसरी निकालिदिनुहुन्छ, त्यसरी निकाल्नु पर्ने हुन्छ। यति नै हो है चाहिने भनेको चाहिँ तपाईले चाहिँ डकुमेन्टहरू।
ओके, हामीले निकाल्नुपर्ने डकुमेन्ट यति नै हो। यी डकुमेन्टहरूको स्याम्पलहरू सबै मैले राखिदिएको छु फोटोमा, तपाईँले हेर्दै निकाल्नुहुन्छ। त्यसमा डिटेलहरू तपाईँको हुनेछ अनि कहाँबाट निकाल्ने कसरी निकाल्ने सबै कुराहरू मैले डिटेल भनेको छु। बिस्तारै हेर्दै तपाईँले भिडियो रोक्दै हेर्दै यी डकुमेन्टहरू रेडी गर्न सक्नुहुन्छ। यो चाहिँ सोदुक खुमेक चुङमेङ्स चाहिँ हाइकोरिया तपाईँले यसरी लगइन गर्नुहोला। लगइन तपाईँको यहाँनिर यसरी देखाउँछ। अहिले मेरो लगइन भएको छ। यो लगइन भइसकेपछि तपाईँले यहाँबाट तल जानुहोला। गएपछि म वेबसाइट पेजमै देखाएँ, यो लगइन हो, फर्स्ट फ्रन्ट पेज यो चाहिँ हो। यसपछि तल गएपछि यहाँ मिनन ससिक भन्ने छ यहाँनिर। यो मिनन ससिकमा क्लिक गर्दाखेरि तपाईँलाई चाहिने डकुमेन्टहरू, केही डकुमेन्टहरू यहाँ पनि छन्, यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले भेट्न सक्नुहुन्छ। यसरी आफूलाई चाहिएको डकुमेन्ट सबै कुराहरू यहाँ छ र मैले हेर्दैछु।
सोदुक खुमेक जुङमेङ्स चाहिँ तपाईँले।